अभिभावकको र शिक्षकको बिचको सम्बन्ध जहाँ सुमधुर छ त्यहाँको बच्चाले पढ्छ। जहाँ तेरो मास्टर काम छैन फलानु त अल्छी भन्न थाल्यो, त्यो अल्छीले पढायो पढ्दैन, तेरो मास्टर काम छैन भन्छ, राणा बाबुआमाले मास्टरको कुरा काट्छ, अनि टिचरले त्यो विद्यार्थीले त्यो टिचरलाई रेस्पेक्ट नै गर्दैन। केही पीडा छ भने टिचरलाई भन्ने अरे स्कुल आएर बच्चालाई चाहिँ टिचरको बारेमा नेगेटिभ कुरा गर्न हुँदैन। हेर्नुहोस् त, त्यहाँ गुरुआमा र आफ्नो मम्मी चाहिँ खुसी भएको छन्, नानी मुसु मुसु हाँसेको छ, अब पढ्छिन् तिनीहरू दुईटाको अँध्यारो मुख हुने हो भने पढ्दैन। हाम्रो एकजना अभिभावकले एउटा नोट कपीमा अम्लो बिजा राखेर स्कुल अफिसमा आउनुभयो। हेड सर नमस्कार भन्नुभयो। नमस्कार, के थियो होला भने, ल हेर्नुहोस् तपाईँको टिचरले यो क्वेसन ठिक छ भने कि आन्सर ठिक छ, त्यो ठिक लाउँदै जाँदा क्वेसनमा परेछ कि बिचरा त्यो राइट। अनि के न्यु खोजौँ भनेर अभिभावकले घर जोडिहाल्छ, झगडा परिहाल्छ उनीहरूको। त्यो न्यु खोज्नलाई अफिसमा हेड सर भाषा गरेर यसलाई ठगान लाउँछु भनेर आउनु भएको छ। यो क्वेसन ठिक छ भने कि आन्सर ठिक छ भने भन्नुहोस् त भनेर रिसाउँछन्। ए बाबा राइट लाउँदा माथि परे अब आन्सरै ठिक छ भने अब यो क्वेसन त ठिक छ भने कसले लाउँछ राइट? यस्तो बुझ्ने मान्छे तपाईँले नि यस्तो कुरा गर्ने, हिँड्नु जाउँ चिया खान जाउँ भने गयो। चिया खाँदा खाँदै फुत्कायो क्या कुरा। त्यो घर नजिकै मसित न्यु खोजिरहेको थियो, मैले पनि ठगान लाउँछु भन्नु। अनि मैले भने तपाईँले तपाईँको छोरीलाई झिक्नुहोस्, लैजानुहोस्, अब तपाईँको र टिचरको बिचको द्वन्द्वले तपाईँको छोरीले पढ्दिनन्, यो खत्तमै भयो, बर्बाद भयो भनेपछि सरी सर म घर गएर माफी माग्छु भने सरलाई गल्ती गरेछु मैले, बल्ल सिकेँ भन्नुभयो। अनि जानुभयो, पछि बेलुका गएर कुराकानी गरेछन्, अनि पछि चाहिँ बोलचाल भएर राम्रोसित छोरीले त्यहीँ पढिन्, राम्रै गरिन्, पछि राम्रै रिजल्ट ल्याइन्। त्यस कारणले अभिभावकको र टिचरको बिचको रिलेसन असाध्यै हार्मोनी, निकै मिठो सुमधुर सम्बन्ध छ भने त्यो स्कुल राम्रो बन्छ। त्यो पनि हाम्रो अभिभावकलाई भनौँ, नत्र हामीले गाउँमा बस्छौँ हेर्नुहोस्, कहिले कहिले भोट हाले नाममा पनि यो फलानु आउँदा मुसुक्क हाँसेको थियो, यतापट्टिको पार्टी गर्छ भन्छन्, मुसुक्क हाँस्ने छुट पनि छैन अहिले त मास्टरलाई। हेर्नुहोस्, विवेकजी आउँदा चाहिँ अलिक अँध्यारो मुख लगाएको थियो, अनि हाम्रो चाहिँ देव सर आउँदा चाहिँ हाँसिएको थियो, यतापट्टिको ल हेर, अब कुन जाँदा हाँस्ने कुन जाँदा गर्ने, हाँस्नै पऱ्यो कहिले कहिले। अब के मेयर साहब हो, अध्यक्ष हो, सरकार प्रमुख हो, जाँदा हाँस्नु पनि पऱ्यो, अब फेरि फुत्केपछि अर्कोसित नै हाँस्नु पऱ्यो, अब के गर्नुहुन्छ? त्यस कारणले अहिले टिचर चाहिँ गाउँमा कहीँ न कहीँ साइड लगाइदिएका छन्। नगरौँ भन्नुभएको थियो हिजो, नगरौँ भन्दा भन्दै पनि कित्ता काठमा यता र यताको परिहाल्छ बेला। र हामी पनि कस्ता छौँ भने चोका बसेर ल त हाम्रो रामबाबु सरले कहिल्यै फुत्काउनुहुन्छ, मोरलाई ध्यान जाँदा फुत्काउनुहुन्न। म भरतपुरकै छिमेकी हो, महिला थाहा छैन, थाहै छैन। उहाँहरू चाहिँ ट्याक्क रिजर्भमा छ होला नि त, भित्र त छ, तर हामी चाहिँ ए कहाँ हुन्छ यो भनिहाल्छौँ। अनि त्यहाँबाट त्यो द्वन्द्व स्कुलमा आएर ठोकिन्छ र स्कुलको गुणस्तरमा कहीँ न कहीँ असर परेको छ। त्यो हाम्रो आनी थियो, तपाईँको आनी छ, त्यसलाई क्रमशः कम गरौँ। कति पनि विचारै नराखौँ, त्यता लाग्दै नलागौँ भन्न होइन, त्यसलाई ठिक ठिक ढङ्गले रामबाबु सरको जस्तै नै म्यानेज गरौँ, ट्याक्क मिलाउँ भने हो मैले, तर रिलेसन चाहिँ म्यानेज गरौँ। अगाडि जाउँ सर। जहिले पनि बच्चालाई कहिले कहिले चौतारातिर, कहिले जङ्गलतिर, कहिले पार्कतिर के छ हाम्रो ठाउँ अनुसारको अरू साथीसित लगेर छोडिदिने अरे, साथी सिकाइ हुन्छ अरे। 25% सिकाइ चाहिँ साथीसित सिक्छ अरे, 25% सिकाइ चाहिँ घरबाट सिक्छ अरे, 50% सिकाइ चाहिँ गुरु गुरुआमाबाट सिक्छ अरे। बच्चाले साथीसित खेल्दा खेल्दै पनि सिक्छ, बोल्न सिक्छ, पढ्न सिक्छ, कतिपय कुरा उसले अभिव्यक्ति गर्न सिक्छ। त्यो कुरा हाम्रा बच्चाहरूलाई हामीले गर्नुपर्छ भनेर हाम्रा अभिभावकलाई भनौँ। अगाडि जाउँ त सर। अब मोनिटर चाहिँ लर्निङमै गरौँ। हेर्नु त, हजुरबाले सिकिरहनु भएको छ नाति नातिनीसित, पढाउने होइन अब सिकाउने हो। हिजो हामीले पढे हो, हेर्नुहोस् हाम्रो पाला हामीले चाहिँ पढे हो, घोकेर कण्ठ गरेर पास भयो होइन त सर, ए पढ भन्थ्यो। हाम्रो चाहिँ फेरि कस्तो भने गोर्खाको उहाँ माथि बारपाक नजिकै हो, म त जन्मिया पढेँ, संस्कृत पढे गुरुले इङ्ग्लिस पढाए हेर्नुहोस्, पम्किन माने घिरौला लेखिदिनु भयो। अनि के लेख्छन् बुढाले हो कि होइन भनेर गएर डिक्सनरी पल्टाएर हेरेको सानसानो नेप इङ्ग्लिस भन्ने यत्रो यत्रो हुन्थ्यो, पम्किन माने त फर्सी लेखे। अनि बुढाले के भने त्यो लाम्चो लाम्चो फर्सी जस्तो घिरौलो जस्तो फर्सी हुन्थ्यो नि, जुगेनी फर्सी, त्यसको चित्र हालिदिइहाल्छ। बुढालाई घिरौलो हो यो जस्तो लागेछ। अब चित्र हेरेर पढाएन हो, पम्किन माने घिरौला लेख्नुभयो। ए गुरु होइन फर्सी हो रहेछ भनेको यो बर्खे तरकारी सबै एउटै हो, चुप लाग।
बर्खा फल्ने जति सबै पम्किन हो कि। अब गुरुले जे जानेको थियो त्यही सिकाएर हेर्नु, त्यतिको पढेर आएको मान्छे क्या हामी, त्यतिको पढेर इङ्ग्लिस टिचर भएर, इङ्ग्लिसमा थाहै भएर, इङ्ग्लिसको टप टिचर भएर यो 4 कक्षामा पम्किन भने गिराम्रो पढे। हेर्नुहोस् नेपालमा कति अञ्चल छन्, 14 अञ्चलको नाम लेख, क्वेसन झिक्या क्या सोसलको सरले, 14 अञ्चल, उसैले उत्तरै दिइदियो, नेपालमा कति अञ्चल छन्, 14 अञ्चलको नाम लेख। क्या मजा भएर बुढाले अब के गरौँ त नि, त्यही जाने त्यही लेख्यो, 7 2 11 पुरै लेख। ल हेरौँ त कुन कोण बराबर कुन कोण, कुन भुजा बराबर कुन भुँडा, होइन कि 7 2 11 खत्तै लेख। अब यस्तो क्वेसनले पढेर नि यत्तिको भइयो। अनि अहिलेको हाम्रो बाबु नानीहरूले पढ्दैनन्, पढ्छन्, सिकाउने हो, पढाउने होइन। हिजो हामीले त पढेकै हो, तपाईँ हामी सबै यो हल्काले चाहिँ पढेकै हो। मैले पढाएको विद्यार्थी पनि देखिरहेको छु यहाँ। हिजो त 3 पुस्ताको फोटो खिचेँ, म हेडमास्टर, अर्को हेडमास्टर, तेस्रो पनि हेडमास्टर, 3टा हेडमास्टर भएछन्, 3 पुस्ता थियौँ। हिजो एउटा फोटो नि खिचेको। मैले पढाएको लोकबहादुर मगर भन्ने कहाँ छन् त्यो भाइ? आज जानुभएछ, आउनु भएको थियो। हिजो त्यहाँ बोल्नु भएको थियो नि हात्तीबाङको हेड सर, हात्तीबाङको हेड सरले पढाएको म्याडम यहीँ हुनुहुन्छ, बिहान फोटो खिच्न खोज्दै हुनुहुन्थ्यो, उहाँ पनि हेड सर। ल हेर्नुहोस् त, 3 पुस्तासम्म नि पढाइरहेको छु नि त म, पम्किनमा नि घिराउनु पढेको मान्छे। त्यस कारणले हाम्रा बच्चाले पढ्छन्। हेर्नुहोस्, हिजो नेपाल कृषि प्रधान देश हो भन्ने थियो किताबको लाइनमा, हाम्रो गुरुले चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश हो, बुझ्यौ बुझ्यौ सर, क्या राम्रो पढाउनु भयो, किताबको लाइनमा चाहिँ थप्या हो। नेपाल कृषि प्रधान देश हो भन्ने थियो किताबमा, नेपाल चाहिँ कृषि प्रधान देश हो, बुझ्यौ बुझ्यौ सर, राम्रो पढाउनु भयो। त्यो त पढाएको हो कि सिकाउने भने त कृषि प्रधान भने के हो भन्ने, खेती हो सर भन्छ, खेती कतिवटा हुन्छन् भन्ने 100वटा खेतीको नाम भन्छ, thank you भन्ने सबैलाई सोध्ने, खेती गरे के हुन्छ भन्छ, खाना पाइन्छ, स्वास्थ्यकर हुन्छ, बेचे पैसा पाइन्छ भन्छ। अनि हाम्रो देशमा कतिजना मान्छेले खेती गर्छन् भन्दा धेरैले खेती गर्छन्। हाम्रो देश के हो? कृषि प्रधान हो, बल्ल पो भयो त। अहिले भनेको थिएँ, सिकाएको भयो। अहिले चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश हो। क्या राम्रो पढाउनु भयो, के को पढाउने? किताबको लाइनमा चाहिँ थप्या हो, त्यो चाहिँ त घरै बसेर पनि थप्थ्यौँ नि हामी। ल हेर्नुहोस् त, अब पढाउने होइन अरे, सिकाउने। हाम्रो अभिभावकलाई भनौँ, हेर्नु त, अभिभावकले त्यहाँ बच्चालाई तिमीले सिका भने गोत्ता गोत्तै त्यो कम्प्युटर आफै सिक्छ, तपाईँ हामीले सिकाउनै पर्दैन, बच्चा आफै त्यहीँ चलाउँदा चलाउँदै सिकिहाल्छ कि यसो गर उसो गर भन्यो भने गर्नै छोडेर हिँड्छ, ल गर त भनिदिनुहोस् गरिहाल्छ। त्यस कारण अबको मोनिटर पनि सिकायो र प्रायोरिटी पनि सिकाइदियो है। अब हामीले किताब पढाउने होइन, पाठ्यक्रम। कतिको हाम्रो शिक्षक साथीहरूसित पाठ्य पुस्तक पढाउनु भयो भने पाठ्य पुस्तकमा त केही पनि छैन, मुख्य पाठ्यक्रम हो, सबैको हातमा पाठ्यक्रम। पाठ्य पुस्तक त यसो एकछिन भुलाउने बाटो, यसो खेलाउने कुरा हो। पाठ्यक्रममा केन्द्रित भएर सिकाइमा ध्यान दिउँ, पढाइतिर भन्दा सिकाइतिर केन्द्रित गरौँ। त्यो कुरा हाम्रो अभिभावकलाई पनि भनौँ र हाम्रा अभिभावकलाई जति धेरै मोटिभेट गर्न सक्छौँ हाम्रा स्कुल त्यति उठ्छन्। अब मैले यहाँभन्दा बढाइनँ, अब अगाडि जाउँ सर। अब अभिभावकको कुरा एक दिनको हो, यति छिटो छिटो मैले डफ्याएर सिद्ध्याएँ। अब टिचर कस्तो होला? हामी टिचर पनि छौँ यहाँ। Teacher as a role model, teacher विद्यार्थीको ऐना भरे। विद्यार्थीले एक पिरियडभरि टिचरतिर फर्केर हेर्दा एउटा चित्र बनाउँछ अरे टिचरको बारेमा, एउटा एउटा नाम पनि राख्छ हाम्रो, फेरि टेक नाम। हेर्नुहोस्, मैले हाम्रै स्कुलमा विद्यार्थीको त ठुलो भिडमा उभिँदा दुईवटा सरहरूको नाम राखेको सुने। ए सर यता यता आइज, लेटु सर आउनुभयो भन्यो। के भन्छ यसले लेटु सर भने? अनि के हो भने त बोलाएँ मैले, भन्दिनँ सर भन्छ। हेड सरलाई त भन न बाबु, जाने भएर लेटु लेटु भने लेटु सर आयो, लेटु सर भने चाहिँ ढिलो कक्षा पुग्ने सर भएर लेटु सर। ल हेर्नुहोस् त नाम। एउटा सरलाई सिसी सर सिसी सर भन्न आएको, कोही सिसी बटारिया देखेछ कि भनेर त्यसलाई नि बोलाएँ, के बाबु सिसी सर भने भनेको भन्दै भन्दिनँ भन्छ। पक्का हिजो बेलुका कोही बटारे सिसी भन्दा र मैले को छ पत्ता लगाउँछु यो चाहिँ भन्दा के हो सिसी सर भने त चिरिच्याट्ट परेर आउने सर रहेछन्, उनीहरूले चाहिँ सिसी सर सिसी सर भन्दा रहेछन्। हेर्नुहोस्, एउटा सरको चाहिँ मेरोभन्दा अलिक ठुलो भुँडी थियो, अलिक भुँडी भुँडी ठुलो भए सर हुनुहुन्थ्यो। अनि त्यो सरलाई चाहिँ मैले भनेँ है म्याडमहरू अन्यथा नठान्नु होला, ब्याउने सर आयो ब्याउने सर भन्दा रहेछ, किनभने उनीहरूको दिमागमा के आयो त्यही भने नि त। त्यस कारणले मलाई लाग्छ बच्चाले एक पिरियडभरि हामीलाई हेर्दा हाम्रा चाहिँ क्रियाकलाप, हाम्रा अनुशासन, हाम्रा बोलीचालीले पनि एउटा चित्र बनाउँछ अरे। त्यसै भएर शिक्षक विद्यार्थीको ऐना हो भन्दो रहेछ। हामीले ऐना हेर्दा हाम्रो अनुहार देखे जस्तै फलानु सर भन्ने बित्तिकै एउटा दिमागमा एउटा चित्र आउँछ नि, हामी सबैको आउँछ।
अल्छी, छुचो, मेहनती, असल, ठिक ठिकै एउटा एउटा चित्र आउँछ क्या बच्चा दिमागमा। हामीले पढाएको गुरुलाई एकपल्ट सम्झिनुहोस् त, ठ्याक्कै सबैको दिमागमा एउटा चित्र आउँछ। त्यस कारणले अरूले गल्ती गर्यो भने पनि टिचरले चाहिँ गल्ती गर्न हुँदैन भन्नुहुन्छ। मोडल बन्नुपर्छ अरे, समाजको अग्र मान्छे हो, जो पायो त्यही यो जागिर पाउँदैन। हेर्नुहोस्, टिचर जतिको भाग्यमानी त पेसा नै छैन। हामीले त्यसलाई किन हो कुनै, मलाई चाहिँ टिचर हुन पाएकोमा निकै गर्व छ, गौरव छ। म मलाया लाउरे हुनलाई नापिएको, पारपाको गल्लाले नापेर ठाँटी पोखरीले नि एरोले नि ल डिएरो भनेर पोखरा ल, पोखरा गएपछि लास्टमा त जाँचमा नि फर्स्ट भएँ। अन्तिममा फाइनल गर्ने बेला बाहुनको छोरो छेरुवा हुन्छ, डराउँछ लडाइँमा भनेर पठाइदियो मलाई घर। डर छेरुवा भन्छ, म फर्किएर आएर मास्टर भएको। धन्न तै फर्काइदिएछ त्यो बेला। लाउरे साउरे भए भए क्याप्टेन स्याप्टेन लप्टन के के हुन्थ्यो होला, एक दुईवटा घर बन्थ्यो होला, तर यत्रो ठुलो सम्मान त मैले भेट्दै थिइनँ। यति धेरै साथीहरूको बिचमा म जान पनि पाउने थिइनँ। त्यस कारणले टिचर भनेको छुट्टै मान्छे हो क्या, अरू मान्छेसँग तुलना नै हुँदैन। त्यसै भएर कति वर्ष शिक्षण सेवा भन्छौँ हामी, जागिर होइन सेवा हो। यति वर्ष जागिर खाएँ नभन्नु होला, सेवा गरे हो। सेवा गरे बापत यसो अलिकति मसान दिएन खुद्रुको पाएको, त्यही नै 2000 घटी भएको छ, त्यसलाई चाहिँ मिलाउनुहुन्छ जस्तो लाग्छ। अब नआत्तिनु होला फेरि। अब बिस्तारै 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 अब त नराम्रो त हुँदै भएन नि गर्नुहुन्छ के भयो। त्यस कारणले मलाई लाग्छ टिचर पेसा चाहिँ आफैमा एउटा सम्मानित पेसा हो, गर्व गरौँ क्या पेसामा। कहाँ एउटा जिसिया हुनुहुन्थ्यो चितवनको, कहाँ परिचय गर्ने अरे के छ भने मास्टर सास्टर हो भने, अरूले चाहिँ आफैले मास्टर सास्टर हो भनेपछि त हेपिहाल्छ नि। नमस्कार हजुर, म फलानु विद्यालयको हेडमास्टर, नमस्कार, मान्छे तर्सिन्छ। ए के के सियान पुग्छु गोठालो हो भन्छ, त्यसलाई त जे गरे पनि भनिहाल्छ क्या, के नपुगेर हो थाहा छैन मलाई। हामी आफै आफै त्यत्तिकै रुजिया बिरालो जस्तो छ मास्टर पनि। त्यो सरकारीको मास्टर 35-40 हजारभन्दा कम कसैको पनि छैन अहिले, त्यही एक दुईजना ताली पिट्नेको बाहेक। नत्र भने अब बोर्डिङले 15,000ले टाई बाँधेर कालो जुत्ता लाएर सुटेर बुटेर भएर टन्न पढाएको छ। हाम्रो चाहिँ 35-40 हजार खाने चाहिँ सधैँ रोइरहेछ, के भएको हो किन हो, पक्कै टक्कै म टिचर हो भन्नुहोस् न, त्यतिको मोडल टिचर बन्नुहोस् र स्कुल बनाउन सुरु गरौँ। विद्यार्थी थोरै छन् भन्ने नआत्तिनु होला। अहिले गाउँ टोलका स्कुलहरूमा घटिया छन् कि मर्ज गरौँ, होइन भने जति छन् त्यसलाई गुणस्तरीय बनाऊँ। अहिले तपाईँले जङ्गलमा गएर खोजेर विद्यार्थी बन्ने पनि होइन, तपाईँ आफै बल गरेर त्यहाँ बच्चा बन्ने पनि छैन, त्यो सम्भव पनि छैन। त्यस कारणले हुने के हो त भन्दा गुणस्तर हो। 60-70 छन् भने 60-70लाई गुणस्तरीय बनाइदिउँ, गुणस्तरीय स्कुल बनाऊँ। त्यस्तो खालको एउटा वातावरणमा तपाईँ हामी लाग्नु जरुरी छ। तपाईँ जति दिन जागिर खानुहुन्छ मोडल भएर जागिर खानु जरुरी छ, होइन भने छोड्नुहोस् त म भन्दिनँ, मार्ग प्रशस्त गरौँ। मार्ग प्रशस्त किन छोड्ने? सब हामी राहत भने अब मनै चित्तै दुखिया छ, कतै जागिर खाएकोमा दशाले खाइयो जागिर जस्तो छ भने किन खाने? मार्ग प्रशस्त गर्ने, छोड्ने कुरा चाहिँ मेरो मुखले चाहिँ म भनिहाल्दिनँ। त्यस कारणले आदरणीय शिक्षक साथीहरू, टिचर can do difference. शिक्षकले चाह्यो भने परिवर्तन सम्भव छ, शिक्षकले चाहेन भने परिवर्तन सम्भव छैन। यो कुरा चाहिँ अभिभावकको वातावरण तपाईँहरूले बनाउनुहुन्छ। अभिभावक सचेतना एक दिन दिनभरि अभिभावक राखेर यस्तै हलमा प्रत्येक स्कुलको बनाउनुहोस्, एकजना मोटिभेटर ल्याएर गरे नि गर्नुहोस्। तपाईँहरूको यहीँभित्रका कोही विज्ञ साथीहरूले मोटिभेट गरे पनि एक दिन दिनभरि अभिभावकलाई भात खुवाउँ, खाजा नि खुवाउँ, छ भने अलिअलि दिएर भने पनि गरौँ। हाम्रो टाढीमा चाहिँ एउटा अवडामा चाहिँ वडा अध्यक्षहरूसँग भनेर अलिकति पैसा लिएर आउँदै नआउने अभिभावक भत्ता पाइन्छ भन्नुहोस् भनेर ल्याएर 200 अभिभावकलाई 500-500 दिने, खाजा चाहिँ बिस्कुट मात्रै दिने 10 रुपियाँको भन्ने, अनि त्यहाँ खाजाको पैसा उनलाई गोजीमा हालिदिएर एक दिन मोटिभेट गरेको, त्यसले गर्दा स्कुल चाहिँ सुधार भयो भन्नुहुन्थ्यो त्यहाँको साथीहरूले। के उपाय हुन्छ कि अब भत्तै दिन पुग्दैन भने खाजा खाना के हुन्छ, त्यहीँको स्रोत जुटाएर हेर्नुहोस् त, यस्तै मकै खुवाएर पनि दिनु पऱ्यो, आज खाना त्यही हो भनेपछि आउँछ कि। एउटा उतो लोभ नदेखा त आउँदैन आउने भयो मान्छे त, एउटा उतो आशा नभए मान्छे बाँच्दैन अरे कि। दुईटा गधा चरिरहेको छन् अरे, एउटा राजाको गधा, एउटा चाहिँ जनताको गधा। अनि त्यो जनताको गधाले चाहिँ भन्दो रहेछ राजाको गधालाई, के छ भने छन् त ठिकै छ, एकदमै गाली गर्छ, पिट्छ भन्दो रहेछ। अनि त्यो पिट्ने गाली गरी खा किन बसेको त आइज जनताकातिर जाउँ मजै हुन्छ, यता त पिट्दा नि पिट्दैन गाली गर्छ, एउटा आशा छ त्यसो भएर बसिया भन्छ। के आशा छ भाइ भने त्यो राजाले छोरीलाई गाली गर्दा तँलाई गधालाई बिहा गरेर दिन्छु भन्छ, त्यही आशाले बसिया भन्छ। हेर्नुहोस् है, आशा भने त्यस्तो हुन्छ अरे क्या मान्छेलाई। त्यसले भेट्छ त, गधाले त्यो छोरी भेट्छ, के मान्छेलाई पिटाइ खाएर नि बसिरहेको छ क्या। त्यो कथा र हो फेरि यो फेरि त्यो होइन। त्यस कारणले मलाई लाग्छ शिक्षक साथीहरूले पनि जहिले पनि तपाईँहरू पोजिटिभ भएर आफ्नो पेसाप्रति गर्व गरेर अगाडि बढ्नुभयो भने तपाईँ टिचर हो। पेसामा गर्व छैन भने हामी टिचर होइन। जागिर चाहिँ यसो 2-4 वर्ष झुक्क्याएर खान्छौँ, झुक्क्याएर भनेको छु मैले। अनि हामी पेसामा गर्व गरौँ कि के नपुग्या हो। कोही ट्राभल चेक लिएर माथि गएको छ 10 लाख 20 लाखको माथि जाँदा होइन, खाना पुगिहाल्छ, मजासित पुगिहाल्छ। यहाँभन्दा बढ्दा के चाहियो भन्नु? धेरै भयो भने छोराछोरी बिग्रिन्छन्। छोराछोरीलाई कमाएर राख्नु खोज्नुभयो भने तपाईँले सिद्ध्याउनु भयो। ठिक्क अलिअलि त चाहियो, फेरि सबै सक भने त होइन मैले, ठिक्क म्यानेज गर्ने, छोराछोरीलाई संस्कार दिने र टिचरमा गर्व गर्ने त्यो काम गरौँ। र टिचरको फुल फर्म मात्रै अक्षर बुझ्यौँ भने हामी टिचर हो नि। TEACHER त्यति भन्छु म। T tolerant towards other limitation, धैर्य शालीन सभ्य मान्छे टिचर हो। अधैर्य छटपटी, ऊ फलानु गयो, अस्ट्रेलिया गयो, कोरिया गयो, म चाहिँ खत्तम भएँ भनेर ससार सुसु त्यस्तो अधैर्य छ भने त्यसले त्यतै लागेको हुन्छ। मार्ग प्रशस्त गर्ने भने जस्तो सबभन्दा धैर्य मान्छे टिचर हुन्छ। हेर्नुहोस् त, त्यही यता कपाल फुलिया चाहिँ दिदी चाहिँ हेडमिस हुन्, अरू सबै एउटै लयमा एउटै तालमा एकैतिर फर्केर ध्यानपूर्वक स्कुल बनाउने सल्लाह गरेका छन्। त्यहाँ कोही सङ्घ सङ्गठन अखिल नेभी केही छैन, सबै एउटै गरी बसेका। हेर्नुहोस्, मस्त यस्तै स्कुल बनाउने कुरा गरेका छन्। त्यति धैर्य छन्, त्यति शालीन छन्, त्यति सभ्य छन्, त्यो मान्छे टिचर हो। अदर लिमिटेसन पनि बुझ्छ, आफ्नो लिमिटेसनमा पनि रहन्छ। सीमामा नबस्ने मान्छे चाहिँ टिचर हुँदैन। घन्टी बज्दा नि हात धोइरहेछ, त्यसपछि टोइलेटको चाबी खोज्छ, घन्टी बजिसक्यो म त नि भनिरहेको छ, अनि जाम कि नजाम गरिरहेको छ, फर्केर आएको छ, अनि बाटोमा साथीलाई क्लासमा जाँदा ए तेरो कुन क्लासमा हो भन्छ, सिक्समा भन्ने थाहा छ, तैँले सोध्छ, अनि किनभने 5 मिनट लड्काएको के। अनि कक्षामा गएपछि 10 चोटि घडी हेर्छ, कतिखेर घन्टी बज्छ भनिरहेको छ, झ्यालबाट हेरिरहेको छ, हेर्छ र आइहाल्छ भने। यो अधैर्य मान्छेले टिचरै हुँदैन। टिचर कक्षामा पस्दा कति पसिना आओस् कति जाडो होस् थाहा पाउँदैन, त्यही बच्चासितै डुब्छ, त्यो चाहिँ टिचर हो। त्यति लिमिटेसनमा बस्छ। म त्यो बर्दिवासको हात्तीलेट माविमा गएर एउटा कार्यक्रम गरेँ, त्यहाँको हेड सरले के भन्नु भने मेरो त एउटा टिचर त 12 बजे लेट नै 1 बजे भेट नै सर भन्छ। 12 बजे स्कुल आउन लेट हुँदैन अरे, 1 बजे त भेटै हुँदैन अरे। के भयो भने त कहाँ त गाली गर्दैन भने त कहाँ मुख्यमन्त्री त उसको काका। ल हेर्नु, त्यो टिचरको सीमा हो त, मुख्यमन्त्री को छ जोसुकै होस्, टिचरको सीमा त स्कुलभित्र 10:04 अथवा 9:30 4:30 5 बजीतिर गए पनि पुग्छ। पातै दौडिएर ठुलै ठुलै बाघ मार्न त कुरो पनि केही छैन टिचरको। जाइ खाइयो खुसी भएर आनन्दसित स्कुलको अवस्था हेरेर ल अब घर जाने, भोलि के गर्ने भनेर गयो भने त कति कायदा हुन्छ, छैन क्या। कतिखेर हाम्रो त झन् कोही कोही त त्यो 4000 विद्यार्थी निस्किँदा त गेटबाट आधा घन्टा लाग्छ, विद्यार्थी निस्किँदा पहिले बाइक लिएर कुदिहाल्ने के गर्नु हो कि, अनि गएर चौतारा गएर गफ लाएर चिया खाने। आफ्नै घरमा आफ्नै संस्थामा बसेर बाबु नानीहरूलाई बाई गरेर पठाएर खुसी भएर पठाइदिए त कति कायदा हुन्छ, हेर्नुहोस् त। त्यस कारणले आदरणीय शिक्षक साथीहरू, तपाईँ जति धैर्य शालीन सभ्य असाध्य असल हुनुहुन्छ त्यति तपाईँको बाबु नानी असल बन्छन्, तपाईँको समाज असल बन्छ। तपाईँ मात्रै जागिर खान त्यहाँ जन्मिएको बसेको होइन, त्यो समाज सुधार्ने सुधारक पनि हो। त्यो सीमा हो तपाईँको, त्यो सीमामा हामी बस्न जरुरी छ। हामी अलिअलि हाम्रै कारणले पनि हामी अलिअलि बिग्रिएका कारणले गर्दा हामीलाई मान्छेहरूले अलिअलि गाली गरेका कारण नै हो। सबै बिग्रिया छैनौँ, दुई चारजना चाहिँ केही नै काम हो कि मात्रै होइन जस्तो लाग्छ। अनि गर्ने के हामी मरिमटेर पसिना काटेर दुःख गरेका मास्टर पनि त्यही घाना पर्छौँ, हेर्नुहोस् परिहाल्छौँ। एकजना धरानको म्याडमले टिकटक बनाइन्, टिकटक बनाउँदा बिगारिन् लबाइले, अनि गाली जति 4 लाख मास्टरले खायो, 4 लाख मास्टरले गाली खायो। त्यस कारणले टिचरले गल्ती गर्ने छुट पनि छैन र सीमा नाङ्न पनि हुँदैन। त्यही भएर अदर लिमिटेसन, हेड सरको सीमा के हो, क्लास टिचरको सीमा के हो, विषय शिक्षकको सीमा के हो, व्यवस्थापन समितिको सीमा के हो, अब प्यारेन्ट्स टिचर एसोसिएसनको सीमा के हो, त्यो हामीले बुझ्न जरुरी छ। उहाँहरू त सामाजिक मान्छे हो, सम्मान गर्न चाहिने मान्छे हो, सम्मान गर्नुपर्ने हो। हामी पेसागत मान्छे हो, जागिरे हो, हामीले काम गर्ने हो, उहाँहरूलाई पनि सम्मान गर्ने हो।
त्यो सम्मानले उहाँहरू पनि स्कुल निरन्तर आएर स्कुल बनाउने हो, सबै मिलेर बनायो भने बन्ने हो, त्यो समाज पनि बन्ने हो। त्यो समाज बनाउने सल्लाह त हो। यत्रो खर्च गरेर हाम्रो मेयर साहब उपमेयर साहब दुवैजना दुई दिनसम्म, अझ उहाँ त एक हप्तादेखिको, हाम्रो हेड सर एक हप्तादेखिको सब भिडिया के त भन्दा त्यो सल्लाह गरेर उठाउँ है भन्न खोज्या न हो। त्यो काममा चाहिँ आदरणीय शिक्षक साथीहरू, तपाईँलाई गल्ती गर्ने छुट छैन, हुँदै हुँदैन। टिचर त शिव रुष्टे गुरु त्राता, गुरु रुष्टे न शङ्कर भन्छ संस्कृतमा। शिव भगवान रिसायो भने गुरुले खुसी पार्छन् अरे, तपाईँ हामी जस्ताले। गुरु रिसायो भने त्यो भगवानको पनि केही लाग्दैन अरे, त्यस्तो हुन्छ अरे। अब हुन त 29 दिन रिसायो भने केही भएन। जे होस् जे होस्, तपाईँ सबभन्दा समाजको अग्र मान्छे हुनाको नाताले सीमामा बसौँ। इन्थुजियास्टिक, त्यत्तिको फुर्तिलो उत्साही चाहिँ हुनु पऱ्यो क्या टिचर। अहिले सामुदायिक स्कुलको टिचर पाइन्ट माथि लहराएका छ, दाढी पनि काट्दैन, कपाल नि कोर्दैन, आउँदा पनि लन्डाङ र लुन्धु आउँछ, अनि अभिभावकले पनि पत्याउँदैन। ट्याक्क बनेर आउन 63 वर्षको छिटो त यत्तिको भएर हिँडेको भने तपाईँलाई के पुगेको छैन क्या? के हो नभएको, किन हो? ट्याक्क मिलाएर चट्ट टिचर जस्तो भएर आउँ। हेर्नु त यो झिल्के भाइ, यत्तिको फुर्तिलो मान्छेले के पढाउँदैन भनौँ न, अभिभावकले पत्याउँदैन यत्तिको टिचरलाई, पत्याउँछ नि। यत्तिको बनाऊ है। अब यसको बारेमा धेरै कुरा छन्, मैले भन्दिनँ किनभने समय पनि मलाई थाहा छ। ल हेर्नुहोस्, एकदम you do you enjoy. पेसामा गर्व गरौँ, गौरव गरौँ, आनन्दित हौँ, धन्न भाग्यले गुरु बन्न पाएँ भनौँ। जहाँ पुग्दा पनि हाम्रा चेला चेलीहरू भेट भइरहेको हुन्छ। हिजो लाइनमा माला लाउँदै थिइन् हाम्रो बास्तोला मिस, मैले पढाएको, सौदीखोरको हेड सरमा हुँदा मैले पढाएको विद्यार्थी पूर्ण सर यहाँ आउनुभएको छ, म त अचम्म परेँ भन्नुभयो। यसो हेर्छु हुर्किएर बढेर छोराछोरी पाएर ऊ पनि हजुरआमा हुने बेला भई, तैपनि अब म यत्तिकै छु त। अब बच्चा आफूले पढाएको विद्यार्थी जहाँ पुग्दा पनि भेटघाट हुँदा हामीलाई गर्व लाग्छ, खुसी लाग्छ। त्यस्तो भाग्यमानी मान्छे हो। त्यसो भएर पेसामा गर्व गर्नुहोस्। अब यहाँ धेरै कुरा गर्न थाल्यो भने कुरा बिग्रिन्छ। अलिकति कलरफुल र भाइब्रेन्ट हौ है, अलि उज्यालो हँसिलो कलर छोरी मान्छेहरूले अलिअलि लाए पनि हामीलाई त लाउन नि पर्दैन। खुसी भएर आनन्द भएर आयो भने यसै भाइब्रेन्ट देखिन्छ, आनन्द चम्किलो उज्यालो हँसिलो फुर्तिलो। त्यो भयो भने बल्ल त्यो टिचर हो। है फुर्ती नि छैन, दशाले जाहिर खान आएको, दशाले जाहिर खान्छ, के को काल हो यो, मास्टर भइयो, हेर्नु त दिमाग अनि कहाँ जाँगर उठ्छ क्या त्यसको। त्यस कारणले मलाई लाग्छ कलरफुल र भाइब्रेन्ट बनाऊ, अलि चम्किलो, अलि फुर्तिलो, अलि उज्यालो, अलि हँसिलो, अलि आनन्दित, त्यस्तो खालको मान्छे टिचर हुन्छ भन्छ याचले। याचले अनेस्ट र अपराइट, इमान्दार। टिचरले अलिकति ठग्न सिक्यो भने, देखायो ठगेको कुरा बच्चाले थाहा पायो भने ऊ जाहिर खाँदा पनि ठग्छ अरे, ठग्नुपर्छ भन्ने कुरा सिक्छ अरे। इमान्दारिताको कुरा विद्यार्थीलाई टिचरले सिकायो भने जीवनभरि ऊ इमान्दार बन्छ अरे। गुरु जस्तो छ चेला त्यस्तै बन्छ। इमान्दार बन्ने कुरामा कहीँ नचुक्नु होला। कहीँ बिदा भएर हेड सरलाई भनेर जानुपर्छ भने सर म आज जान्छु है भनेर, हाम्रो त 150 जना स्टाफहरू फुत्त भाग दौड्छ, कहिले कहिले कहीँ काममा बजारतिर जाने, अनि त्यतिखेरै भेट्छ क्या त्यसले, फेरि त्यही चाहिन्छ। अनि फोन गरेर कहाँ सर म त यसो बाहिर निस्केको थिएँ भनेर जानु पर्दैन, होइन बिर्सिन्छु, डर लाग्यो, डराउनै पर्दैन, समस्या पऱ्यो भनेर जाने, त्यो इमान्दारिता हो। भन्दैन भने जाने त्यो बेमान हो। हुन्छ, समस्या पर्छ कहिले कहिले, मान्छे हो, बिचमा कहिले कहिले जान पनि पर्छ, तर म जान्छु है भन्यो भने त्यो इमान्दारिता हो। भन्दैन भने गऱ्यो भने त्यो बेमान हो। टिचर बेमान हुन पाइँदैन, हेर्नुहोस्, पाइँदै पाइँदैन। म एबिसी टेलिभिजनमा इन्टरभ्यूमा गएको हेर्नु, अनि मेरो बानी चाहिँ के छ भने आँखा चस्मा नलगाएर आँखा देख्दिनँ, आँखैमा राखिसक्नु सक्दै सक्दिनँ, टाउकोमा राख्छु। इन्टरभ्यू सुरु हुन लाग्यो, च्याट्ट कोट सोट मिलाएर राखेर, सर त्यो चस्मा चाहिँ गोजीमा राख्नु, नारायणी नमुनाको हेडमास्टर टाउकोमा चस्मा लाउँदो रहेछ भन्छन्। ल हेर्नु त, मेरो माल मैले कहाँ राखेँ त्यो पनि मलाई छुट छैन, किनभने दोष लाउँछन्। अब हेडमास्टर त टाउकोमा चस्मा लाउँछ, के गरी खान्छ? हाम्रो रामबाबु सरले टाउकोमा चस्मा लाउँछ, क्या सुहाएको सर आज कति राम्रो भन्छ, हुन्छ उहाँहरूलाई, तर हामीलाई त्यो हुँदैन। अलिअलि झिलिमिली लाउनुहोस् त हुँदै हुँदैन, अलिअलि खुट्टा बटारी खानुहोस् त, भोलिपल्ट ती विद्यार्थीले सर कस्तो रहेछ मिठाई थियो भनिदिन्छ। अनि के बाँच्ने क्या, अनि हालत के हुन्छ हाम्रो, यति गाह्रो कि मैले चाहिँ कहिले कहिले शिक्षक साथीलाई भन्छु, शिक्षक मात्रै भएन यहाँ, तपाईँहरू भएन होइन, उत्पातै जर्नी बन्यो, भतभती पेटै बन्यो, खाम खामै लाग्यो भने स्वाट्ट भएर सिराबाट सुतिहाल्नु, दायाँ नगर्नु भन्छ। उत्पातै भयो भने नत्र किन चाहियो?
क्या के चाहियो, पर्दै परेन। त्यस कारणले टिचर त्यस्तो बनोस् भन्छ, त्यही हो इमान्दारिता। थाहा होइन भन्यो मजासित खायो, त्यो पनि बेमानी हुँदैन। त्यति इमान्दार मान्छे टिचर बन्छ भन्नु। हेर्नु त अहिले पुरुषको, अहिले चाहिँ सानै पुरुषको मात्रै फोटो ल्यायो भन्नुहुन्छ भने ताने फोटो, त्यत्तिको इनर्जेटिक, त्यत्तिको सामर्थ्यवान बन्नु पर्यो। यी भनेको इनर्जेटिक। हेर्नुहोस् त त्यो नानी हातमा कलम लिएका छन्, किताब काखा चिप्कै छन्, गर्छु भनेका छन्, किन नगर्ने? यत्तिका मान्छेहरू चाहिँ कस्तो स्कुल बनाउला? अझ उहाँ त नेता नै हो त, म त कुनै स्कुलको हेडमास्टर आएर बसिरहेको छ कि मञ्चमा जस्तो लाग्थ्यो। पछि त यसो भाषण गर्दा त मान्छेको त छाँट त छुट्टै रहेछ, परिआए सरकारै प्रमुख हुने जस्तो खालको पो रहेछ जस्तो लागेर बोले सुन्दा कतापट्टि किताबको त्यो त थाहा छैन, तैपनि जताको भए जेसुकै भए पनि टिचर यत्तिको बन्यो भने स्कुल किन बन्दैन भने त? फुर्ती त चाहियो नि त, फुर्ती फार्ती चाहिँ केही छैन। अनि टिचर चाहिँ ए ल हेर्नुहोस् त यो नानीको फुर्ती, कपाल चाहिँ मिलेको छैन, अलिकति टिचरको जस्तो छैन, तान्दा त्यस्तै फोटो आएर हो। अरू कुरामा त फुर्ती फार्ती चाहिँ त्यत्तिको सामर्थ्यवान टिचर हुनु पर्यो अरे। यसको बारेमा धेरै कथा छ, यहाँ भन्दिनँ। अब स्थापित हुने कुरा रिपिट आर भन्ने अक्षरले स्थापित हुन्छ। हाम्रो त्रिपाठी सर मैले यहाँ देखिरहेको छु, हिजो भेट्ने बित्तिकै सर तपाईँहरू मेरो त पहिल्यै भेट भयो भने मैले हाम्रो अध्यक्षज्यू उहाँले म त गाडी लिन जाँदा त्यही बेला भेट भएको, स्कुल जाँदा नि भेट भएको। उहाँलाई तपाईँहरूले गरेको रेस्पेक्ट टिचर भएको कारणले गर्दा हाम्रो गुरु देवप्रसाद त्रिपाठी सर आहा कति सम्मान छ, त्यो कामले गरेको सम्मान। हेर्नुहोस् त त्यो अगाडि उभिरहेछ गुरु, साइडबाट नि उसैलाई पछ्याएको छन्, अर्को साइडबाट पनि पछ्याएको छन्, यता कुर्सीमा बस्ने पनि उतै दौडेर मेरो गुरु भेट्छु भने जस्तै कतिखेर भेटौँ जस्तो गरेका छन्। राम्रो काम गर्यो भने जहाँ तहीँ सम्मानित हुन्छ, स्थापित हुन्छ। त्यो सम्मान र स्थापित गर्ने कुरा आर अक्षरले हामीलाई तिमी सम्मानित बन, स्थापित बन, असल बन, संस्कारित बन, समयको ख्याल गर, अनुशासित हौ, इमान्दार बन, टिचर जस्तो हौ, टिचरको पेसालाई गर्व गर, आनन्दित मान भनेर हामीलाई बारम्बार सिकाइरहेको छ। आदरणीय गुरुहरू, तपाईँ साँच्चै यो बेनीघाट रोराङको एउटा शैक्षिक हस्तीहरू हो। पालिकाले यति ठुलो प्रयत्न गरेको छ। मैले हिजो हाम्रो शिक्षा अधिकारी सरको प्रेजेन्टेसन सुन्दा पछि हाम्रो प्रयास नेपालका सरहरूको कथा कुरा सुन्दै जाँदा म यो पालिकासित त यति धेरै प्रभावित भएको छु कि म कुनै वर्णन गरी साध्य नै छैन। हेर्नुहोस्, त्यस कारणले तपाईँ शिक्षक साथीहरूले चाहिँ कहीँ गल्ती नगर्नुहोला, टिचर जस्तो बन्दिन अनुरोध गर्छु। अगाडि जाउँ त सर, अब धेरै छ यो टिचरको बारेमा, म अब फटाफट अगाडि जान्छु। भयो सर, यो भ्याइँदैन आज। टिचर आज रोल मोडलका बुँदाहरू थुप्रै छन्, के के गर्ने भने फेरि यसमा गएँ म। यी दिनभरिको प्रेजेन्टेसनलाई मैले फाटफाटै पारिरहेको छु। लर्निङ पिरामिड, अब टिचिङ पिरामिड गयो है, सिकाउने कुरा, पढाउने कुरा गयो, सिकाउने कुरा। हेर्नुहोस् त, हिजो हामीले लेक्चर मेथडले पढायौँ। लेक्चर मेथडले पढाउँदा 5% बुझ्छन् अरे बच्चाले, 5 नम्बर ल्याउँछ अरे सही। भाषण मात्रै गरेर मैले अहिले तपाईँहरूलाई सुनाए जस्तै कथा सुनायो भने 5 चाहिँ हडिन्छ अरे, अरू हाल्छ अरे, 95 चाहिँ आमा भन्छ, हाई गर्छ, बाहिर हेर्छ, भित्र हेर्छ, कहाँ गयो। लेक्चर मेथडले पुग्दो रहेछ, अलिअलि चाहिँदो रहेछ। दोस्रो के रहेछ, रिडिङ। आफूले पनि मोडल रिडिङ पढिदिने, बच्चालाई नि पढ बाबा भन्ने, आफूले पढ्ने, राम्रो मेलोडीसित पढिदिने, उच्चारण गर्दा राइजिङ फलोइङ मिलाएर पढिदिने, 10% बुझ्छ अरे बच्चाले पढ्यो भने। पढिदिने आफू पनि बच्चालाई पनि पढ्न लाउने। यो धेरै कुरा गरिनँ मैले, हेर्दै सुन्दै गर्यो। अहिले जसरी तपाईँहरूले भित्ता नि हेर्नु भएको, सुने जस्तो नि गर्नुभएको छ। 20 नम्बर ल्याउँछ अरे बच्चाले, 20% सिक्छ अरे, भएन, पास भयो त भएन। अब यो चाहिँ प्यासिभ लर्निङ हो, निष्क्रिय सिकाइ भयो, भाषण मात्रै गर्ने, पढ पढ बाबु भन्ने, त्यही होमवर्क किताब सारेर होमवर्क लिए भन्ने, गएर जाने, यसो दिन काट्ने, जागिर खाने, भाग्ने, त्यो प्यासिभ लर्निङ हो। अलिकति एक्टिभ लर्निङ चाहिँ प्रदर्शन विधि, केही शैक्षिक सामग्री देखाएर पढाउने हो। केही न केही देख्दै पढ्दै गऱ्यो भने उसको दिमागमा चाहिँ त्यो कुरा सेट हुन्छ, सिक्छ बच्चाले, पास त हुँदैन, 30% ल्याउँछ। मुख्य एरिया हो डिस्कस, छलफल, विषयवस्तुको बारेमा बच्चासितै खोज्ने, बच्चा सबैसित खोजेपछि एउटा चिज निस्किन्छ, नपुगेको थपिदिने, डिस्कस मेथड। अहिले हामीले कृषि प्रधान देशको बारेमा बच्चालाई नै खोज्न लागेको थियौँ नि, चाहिँ थप्या चाहिँ पढाएको, बच्चाले खोजेको चाहिँ सिकाएको, त्यो चाहिँ डिस्कस मेथड हो। भन त खेतीको नाम भन, 50वटा खेतीको नाम भन्छ बच्चाले, लेख्नुहोस् तपाईँ, खुरु खुरु लेखिदिनुहोस्, आहा यत्रो खेती हुँदो रहेछ भन्छ। न त धान मकै कोदो गहुँ जौ त्यति मात्रै सिक्यो भने सोध्दै सोध्दै जाने हो, फतल्ने हो बच्चासित भने निकालिहाल्छ। त्यो चाहिँ डिस्कस मेथड हो। डिस्कस मेथडभन्दा तलको यसकै ब्रान्च हो। डिस्कस मेथडबाट पढायो भने 50% अङ्क आउँछ अरे, बी प्लस आयो, बी प्लस आयो। अब डिस्कसबाट प्र्याक्टिस गर त, छलफलबाट के निष्कर्ष आयो तिमी अभ्यास गर ल प्र्याक्टिस गर भनेर बच्चालाई लायो भने 75% सिक्छ। प्र्याक्टिस गर्दा के सिक्यौ ल अगाडि आएर भन त भन्यो भने 90% सिक्छ अरे बच्चाले। त्यति कुरा गर्न सक्यो भने हाम्रो गुणस्तर उठ्छ। एउटा पछ्यौरा भनेको एउटा मात्रै ल्याउनु भएको छ, बोकेर हिँड्नुभयो, झोलै बोकेर उहाँले केही नदिकन। अनि त्यही सिराको खोल बोकेर मुटु लिएर बसेँ, अफिसमा गएर बसेँ। अनि त्यो अफिसमा पल्लो अफिसमा एक्लै बसेको थिएँ। अनि त्यो अफिसमा हेरेँ शिक्षकको आचार संहिता, विद्यार्थीको आचार संहिता। हेड सर एकपल्ट उठिदिनुहोस् त, सल्युट छ तपाईँलाई, thank you sir. एउटा अफिस जस्तो बनाउनु भएको छ कि म खुसी लाग्यो मलाई। म स्कुल पुगेपछि दुईवटा कुरा हेर्छु, त्यो स्कुलको शौचालय, त्यो स्कुलको कर्साको बाहिरपट्टि साइडमा चाहिँ कतिको कागज हाल्दा छन् बच्चाले भन्ने हेर्नु चाहिँ स्कुल कस्तो रहेछ त्यहाँबाट अलिअलि अनुमान हुन्छ। अनि अफिस पुगेपछि त छ्याङ्गै हुन्छ। म धेरै खुसी भएँ, एक घन्टा जति बसेँ, जुत्ता नि फुकाल्न जाडो भएर जुत्ता लाई लाई बसेँ, गाली नगर्नु होला। अनि पछि चाहिँ सिरा खोले मटुरेर गएँ रोटी खान बाहिर, जे पर्ला पर्ला भनेर। अर्को दुना टपरी चाहिँ हेरिएन, रोटी खाएर गएर सुत्यो। त्यस कारणले मलाई के लाग्छ भने शैक्षिक प्लान चाहिँ आवश्यक छ है। शैक्षिक प्लान बिना स्कुल अगाडि जाँदैन। प्लान भनेको गोरेटो हो, यो बाटो गएर त्यहाँ पुगिन्छ भन्ने एउटा योजना हो। बिना योजना गन्तव्यमा पुगिँदैन। योजना बनाउनु होला। यो वर्षको हाम्रो 3 कक्षाको रिजल्ट यहाँ पुर्याउने, 5 कक्षाको यहाँ पुर्याउने, 8 कक्षाको यहाँ पुर्याउने, 10 को यहाँ पुर्याउने, 12 को रिजल्ट यहाँ पुर्याउँछु भन्ने एउटा प्लान तपाईँको विद्यालयको अफिसमा देखिएकै हुनुपर्छ। अब गएर एकपटक त्यो काम चाहिँ गरौँ। दोस्रो कुरा म्यानेजमेन्ट। सबभन्दा महत्त्वपूर्ण कुरा व्यवस्थापन हो। व्यवस्थापन भने व्यवस्थापन समिति मात्रै होइन, एउटा त व्यवस्थापन समिति हो। व्यवस्थापन समितिमा आदरणीय हेड सरहरू, अहिले हेड सरको पालो थोरै छ, हेड सरको पालो अलिकति थोरै छिटो डफ्याएर जोत्छु म, जोत्दा डफ्याएर जोत्ने भन्थेँ नि। व्यवस्थापन समिति गठन गर्दा चाहिँ हामी चितवनमा चाहिँ म के भन्छु भने पहाड घर मिलाउने भन्छु। डडेलधुराको 2 जना, झापाको 2 जना, अब चितवनको बुढाको 2 जना बनाइदिएपछि त मिलिगयो, हो मिली त गयो। त्यो पहाड घर मिलाउने भने अब राजनीति पार्टी मिलाउने भन्न त भएन। अब पहाड घर मिलाएको छु मैले, म घोषणा गर्छु नाम भन्छु, अभिभावक के भन्छ यो पहाड घर मिलाउने भने चाहिँ पहाड घर त मिलाइदिनु पऱ्यो नि त, फेरि एक्लैको हुन्छ स्कुल, अनि एउटैले त चल्दैन स्कुल त। अरू कोही नभएर चाहिँ हाम्रो चाहिँ विद्रोही पार्टीलाई पनि एउटा बोलाएर ल भने एउटा मान्छे पठाइदिनुहोस् तपाईँहरूको, एउटा सदस्य हाल्नु पऱ्यो। अब भोलि तालाबन्दी गर्ने न्यु खोज्न उनीहरूकै आउँछन्, अनि जरा मान्छे खोजेरले भन्न परिहाल्छ, अनि त्यसलाई पनि बोलाउँथ्यौँ कि त्यस्तो बेला। अनि सर हाम्रो मान्छे त आउन डराउँछन् भने अर्को मान्छे नाममा राखिदिउँला, पठाउनु तिम्रो मान्छे, नाम चाहिँ अर्कैकोबाट ल्याइदिए भइगयो नि, अर्कै पहाड घरको, त्यही चितवनको बुढाकालाई एउटा थपिदिए भइगयो नि। त्यसरी पनि मिलाएर व्यवस्थापन समिति गठन गर्थेँ मैले। तपाईँहरूले पनि कहीँ शिक्षक हेड सर चाहिँ बायस नभइकन व्यवस्थापन समिति गठन गरिदिनु होला। व्यवस्थापन समितिका अध्यक्षज्यूहरू चाहिँ मलाई लाग्छ जुन आस्थाबाट आए पनि स्कुल बनाउन आउनुभएको हो, त्यहाँभित्र राजनीति गर्न थाले आफै सिद्धिन्छ, स्कुल बनाए आफै बन्ने हो। त्यस कारणले म्यानेजमेन्टको प्लान चाहिँ असाध्यै राम्रोसित अगाडि बढाउँ, व्यवस्थापकीय प्लान राम्रो गरौँ र कहाँ अफिस राख्ने, कहाँ फुलबारी लाउने, कहाँ चाहिँ हल राख्ने, कहाँ शौचालय राख्ने, के खानेपानी कहाँ राख्ने, त्यसको ओभरअल प्लान चाहिँ म्यानेजमेन्ट हो। त्यो हेड सरले गर्ने हो। हेर्नु त यो स्कुलमा फुलबारी पनि छ, शौचालय पनि ट्याक्क मिलेकै छ, हल पनि यतिको आधारभूत विद्यालयको हल यस्तो छ, पुस्तकालय पनि त छ, अफिस पनि ट्याक्क कार्पेटिङ गरेको चटक्क छ। के हो त नि हुनु पर्ने, कति राम्रो छ त्यो म्यानेजमेन्ट हो। एउटा कुर्सी उता फर्किया छ, यता फर्किने कुर्सी उता फर्किया छ, ठाडो हुने भाँडो घोप्टिया छ, घोप्टो भाँडो ठाडो खुट्टा लाएको छ। अनि यो स्कुल अफिसमा जाँदा नि बैराग लाग्छ क्या कहीँ त, त्यो फाइलहरू जम्मै डगियर छ, कुकुर काने भन्छ दोब्रिएको, ए धुलै धुलो छ। हिजो एकजना मिसले भन्दै हुन्थ्यो हाम्रा धुलो भयो के गर्ने हो, त्यो धुलो चाहिँ हामीले मिलाउने हो। अध्यक्षले गएर धुलो क्या चुप लाग्नु होला, त्यो चाहिँ भनिहाल्यो। अब त्यो धुलो चाहिँ हामीले मिलाउने हो कि गरौँ। अब कहिले कहिले त्यो भन्नै पनि पऱ्यो, फेरि धुलो हुन्छ त धुलै भन्नु पऱ्यो, धुलोलाई हामीले मिलाउने हो। त्यो ट्याक्क मिलाउने कुरा चाहिँ म्यानेजमेन्ट हो। हेर्नुहोस् आज हिजो यसरी बसिएको छ, आज अर्कोतिर बस्यो भने पढ्नै फुर्ती लाग्छ अरे बच्चालाई। त्यो म्यानेजमेन्ट गर्ने कुरा हो।
त्यो चाहिँ हेड सरले र टिचर टिमले गर्नु होला। त्यो प्लान चाहिँ अफिसमा हुनुपर्छ है म्यानेजमेन्टको। तेस्रो कुरा प्रशासनिक कुरा। प्रशासन भनेको हेड सर मात्रै होइन, कक्षा शिक्षक पनि हो, सहायक हेड सर पनि हो, त्यो इसिडीको शिक्षक पनि हो, सबै प्रशासक हो। म चाहिँ यहाँ हेड सरले फलानाले गर्छ गरे यो कुरा गऱ्यो भने त्यो टिचरै होइन, हामी सबै हेड सर हो, सबै नेता हो। एउटा चेकमा सही गर्दा एकजनाले सही गरे, सबैले चेकमा सही गरे बिग्रिहाल्छ सही। एउटाले सही गरे तलब खाउँला भन्दा हेड सर बनाएर तपाईँ हेड सर हो, प्लान ल्याउनुहोस् भने। म पनि हो यो स्कुलको केही जिम्मेवार मान्छे भन्यौँ भने त्यो चाहिँ प्रशासनिक जिम्मेवारी बाँडौँ, कसको के क्षमता छ, कसको के कला छ, त्यसलाई विभाजन गरौँ, त्यो चाहिँ प्रशासनिक प्लान हो। र एकाउन्टेबिलिटी, उत्तरदायित्व र जवाबदेहिता। फेरि मलाई थाहा छैन मैले गरे होइन भन्न पाइँदैन, हामीले गरे हो। राम्रो हुँदा हाम्रो हो, कमजोरी हुँदा सबैको हो, मेरो मात्रै कमजोरी हुँदैन, सबैको हो भन्यौँ भने ठिक हुन्छ। ए हेड सरले बिगारे हो भन्ने बिग्रिया चाहिँ सब्रिया चाहिँ मैले हो, यो पनि हुँदैन। सबैले सपार्छौँ, सबैले बिगार्छौँ। हाम्रो टिमवर्क हो, विद्यालय भनेको टिमले चल्ने हो। त्यसको जवाफदेहिता र त्यसको एकाउन्टेबिलिटी, उत्तरदायित्व चाहिँ वहन गर्ने दायित्व चाहिँ हाम्रो हो, टिचर साथीहरूको हो। त्यो प्लान चाहिँ हाम्रो स्कुलको अफिसमा हुनु पर्यो। म हेड सर छोड्ने वर्ष लास्ट लास्ट हुँदा एउटा घटना घट्यो हाम्रो स्कुलमा, घट्दै थियो, करिब करिब स्कुल आगो लागि हुने, स्कुल तोडफोड हुने स्थितिमा पुग्यो। हेर्नुहोस्, एकजना टिचरले अलिकति गल्ती गर्नुभएछ, अनि गल्ती गरेपछि अभिभावक असाध्यै मूर्ख रहेछन्। अब कि त्यो टिचरलाई एसेम्ब्लीमा ल्याएर विद्यार्थीको अगाडि माफी मगा, होइन भने जम्मै घेरेर ल्याएर त्यसलाई पिट्छु र तेरो स्कुल आगो लाउँछु भन्छ अभिभावक। हेर्नुहोस्, मैले धेरै मान्छेलाई कन्भिन्स गर्ने कला छ जस्तो लाग्थ्यो मलाई, सक्दै सकिनँ। अनि घर गएँ, घर गएपछि पल्टिएँ, निन्द्रै आउँदैन। हेर्नुहोस्, प्रायः जसो हेड सरको राम्रो मसक्क निन्द्रा चाहिँ आउँदैन है, ख्याल गर्नु होला। आएन भने नि हेड सर हो भन्नु होला, फेरि आएन मेरो त भन्नु भने प्रेसर बढ्छ, सुगर प्रेसर हुन्छ। आएन त आएन भने भोलि आउँछ भन्नुहोस्, ढुक्कसित अगाडि बढ्नुहोस्। अनि बेलुका त निन्द्रै आउँदैन, हेर्नुहोस्, निन्द्रै आउँदैन। अनि त्यसपछि मैले आफै के कल्पना गरेँ भने अब अभिभावकलाई फोन गर्छु र भोलि चाहिँ हल गर्छु 10 बजे भने, भोलि आउनु न है भनेर फोन गरेको, तपाईँले फकाउनुहुन्छ, सम्झाउनु खोज्नुहुन्छ, किन आउने र, भोलि बिहान हल गर्छु आउनुहोस्। ल के नैतिक रूपमा म बस्न हुँदैन कि यो हल गर्नुपर्छ यो जिम्मा भने मैले आउँछ आउँछ सर भने उनको श्रीमतीलाई लिएर आउनुभयो। श्रीमती अलिक चर्कै हुनुहुन्थ्यो है, अहिले अब महिलाहरू अलिक चर्कै चर्कै छन् सबैका, एउटाको मात्रै होइन, उहाँ पनि चर्कै छन्। अनि के गर्ने त अब त अन्तिममा मेरो मैले लागेको है, तपाईँहरूलाई पनि पर्छ यो। मैले लास्टमा के भने भने एकछिन कन्भिन्स गरेँ, तपाईँहरू पनि पीडित हुनुहुन्छ, मलाई पनि पीडा भएको छ, यो परिवारभित्र भयो समस्या, यो जघन्य गल्तीको माफी मलाई दिनु होला है भनेर माफ मागेर उठेर उनीहरूसित हात जोडेर। जब मैले माफ मागेको थिएँ बुढा पनि रुन थाले, हेड सरले गल्ती नै गरे होइन माफी मगाइयो भनेर। अनि मैले उहाँहरूलाई के भने भने मेरो टिचरलाई म तपाईँले गर्ने कारवाही भन्दा बढ्ता छुट्टै कोठामा लगेर गाली गर्छु, सम्झाउँछु, ठिक ठाउँमा ल्याउँछु, माफी चाहिँ मलाई दिनुहोस्। स्कुलको बाउ हुनाको नाताले त्यो नानीको म हजुरबाउ हुँ र स्कुलका सबै टिचरको म बाउ हुँ, गल्ती गरेको सबैको गल्ती मैले गरेको हुन्छ, त्यस कारणले मलाई माफी दिनु होला भने त। त्यसपछि त ती त ललालुलु परिहाल्यो हेर्नुहोस्। अनि हामीले गल्ती नै नगरे हेड सरलाई माफी मगायौँ भने पिर नगर्नुहोस्, त्यो मेरो जवाफदेहिता हो, मेरो जिम्मेवारी हो। मेरो एकजना टिचरलाई एसेम्ब्लीमा लगेर विद्यार्थीको अगाडि माफी मगायो भए मैले त्यो दिनको भोलिपल्टबाट त्यो स्कुलको हेड सर हुन हुँदैन।
पढाउन नि
शिक्षकको स्वाभिमान गिर्छ, मैले के पढाउँछ टिचरले र हेडमास्टर हो नि, त्यो टिचर मात्रै होइन सर, अरू टिचरको स्वाभिमान पनि गिर्छ क्या।
त्यो टिचरले पढाउनै सक्दैन।
त्यो टिचर त यसै गयो, उसले कि जागिरबाट निकाल कि माफी मगा, होइन भने त्यसलाई हामी ठगाल्न आउँछौँ भन्छ। अनि मैले असाध्यै जिम्मेवारी बोधका साथ एकाउन्टेबिलिटी मैले त्यतिखेर चाहिँ प्रयोग गरेँ। र मैले के बुझेको थिएँ भने महान मान्छेले माफी माग्छ, आडम्बरी र दम्बी मान्छेले घमण्ड गर्छ भन्ने चाहिँ बुझेको थिएँ। ल महान बन भाइ भने माफी मागिदिएँ, महान बन्न त माफी माग्नु पर्छ भन्ने बुझेको थिएँ, गल्ती गरेको थिएन, माफी मागेँ, के बिग्रियो? तर स्कुल त बच्यो, स्कुल त बच्यो, स्कुल टिचर त बच्यो, स्कुलको भोलिको स्वाभिमान त गिरेन, शिक्षकको स्वाभिमान। त्यस कारणले कहिले कहिले अभिभावक हुनाको नाताले हेड सरले आफ्नो परिवारलाई पनि बचाउन कहिले कहिले गल्ती नगरे पनि बाउको भूमिका निर्वाह गर्नुपर्छ, त्यो चाहिँ उत्तरदायित्व। र शिक्षक साथीहरूले पनि, शिक्षक साथीहरूको चाहिँ कतिपय के हुन्छ भने हुने हुने काम गेटमा आफै मिलाएर पठाउँछन्, त्यो गर्नै नहुने काम चाहिँ खालि हेड सरलाई भन्नु गरे गरिहाल्छन् भनेर लगाइदिन्छन्, त्यो गर्नै हुँदैन। हेर्नुहोस्, गरे आफ्नो जागिर जान्छ, नगरे खोइ उसले चाहिँ हेड सरले गरे भइहाल्छ नि भन्ने हेड सरलाई भन्दा उता इन्ची हालेर पठाइदिएको क्या उसले। अनि गर्ने के क्या त्यो चाहिँ टिचर साथीहरूले पनि त्यस्तो चाहिँ गर्न हुँदैन, किनभने यो गर्नै हुँदैन, यो होइन है भनेर बाटेर केटालाई पठाइदियो भए त्यो हेड सरको टाउको नै खान्थे। ऐ हेड माने म भने जस्तो त्यो टाउको खाने टाउको चाहिँ हैरान पार्ने भएर हेड भने हेडमास्टर भने हो, टाउको दुख्या दुखाइ गर्छ अनि गर्ने के? सुगर प्रेसर युरिक एसिड नभइकन जागिरै छोडे छैन हेडमास्टरले। हेर्नुहोस् सोध्ने बेला हाम्रो एकजना हेड सरलाई मलाई पचभैया भयो भन्नुभयो, के भयो भने 5 भाइ रोग लागेछ, युरिक एसिड भएछ, सुगर भएछ, प्रेसर भएछ, थाइरोइड भएछ, कोलेस्ट्रोल भएछ, मलाई पचभैया भयो सर, हेड सर भएर पचभैया भयो भन्नु, 5 भाइ रोग लागेछ। त्यस कारणले कहिले कहिले नेतृत्वमा बस्ने मान्छेले तालमेल मिलाउन जानेन भने पचभैया रोग लाग्न पनि सक्छ। नआत्तिकन अगाडि बढ्ने हो, प्लान गर्ने हो। त्यस कारणले एकाउन्टेबिलिटी भन्नु सर अगाडि जाउँ, अगाडि। अब यो प्यारेन्ट्स टिचर रिलेसन, अझै प्यारेन्ट्सको कुरा सिद्धिएको थिएन, अगाडि जाउँ त सर, प्यारेन्ट्सको कुरा त थुप्रै थियो, यो पनि अगाडि जाउँ। डिक्लियर एटेन्सन, कम्युनिकेट, ल ठिक छ ठिक छ ल ठिक छ, यो प्यारेन्ट्सलाई सुनाउने कुरा अब यहाँ तपाईँहरूलाई अलिकति मात्रै सुनाएँ, thank you. अब स्टुडेन्टलाई थोरै थोरै स्टुडेन्ट विद्यार्थीलाई तिम्रो यो STUDENT को फुल फर्म मात्रै बुझ पुग्छ भनिदिनुहोस्। विद्यार्थी मोटिभेट पनि जहाँ जाँदाखेरि म एक पिरियड चाहिँ विद्यार्थी मोटिभेट गर्थेँ स्कुलमा, 10 कक्षा अथवा 12 कक्षालाई, यति भए पुग्छ। यस भन्ने अक्षरले स्टडी गर, पढ, मेहनत गर, यतिखेर तिम्रो काम पढाइ हो। पहिलो पनि पढाइ हो, दोस्रो पनि पढाइ हो, र अन्तिम कुरा पनि तिम्रो पढाइ हो। बाबु नानी भनिदिनुहोस् त, पढ्नु पर्दो रहेछ भन्ने कुरा उसले सिक्छ। यस भन्ने अक्षरले त मलाई स्टडी गर भन्छ। टी सत्य बोल, ट्रुथफुलनेस। विद्यार्थी सानैबाट बच्चाले सत्य बोल्न सिकाउँछ, सिक्छ। तर घरको बा आमाले झुटो बोले सुनेपछि उनी झुटो बोल्छ, गुरु आमाले झुटो बोले उसले झुटो बोल्छ। तर ऊ जन्मिँदै सत्य बोल्न जन्मिन्छ अरे। तिमी सत्यवादी बन भन्यो भने उसको जीवनको यात्रामा ऊ सफल मान्छे बन्छ। सधैँ सत्य बोल्ने मान्छे सफल पनि हुन्छ। ती अर्को अर्कोमा जान्छ। यो युनिटी, मिलेर बस्छ, मिलेर बस्ने साथीसित मिल्छ, घरमा मिल्छ, छिमेकमा मिल्छ। अब 22-25 वर्ष अर्को घर जाँदा पनि कतिपय दिदीबहिनी अर्को घर जान्छन्, त्यहाँ नि मिलेर बस्छ। मिलेर बस्ने कुरा सानैबाट सिकाइदिनु पर्छ अरे बच्चालाई। त्यो युनिटी हो। हेर्नुहोस् त, त्यहाँ केटाकेटी हात जोडेर समातेर एक आपसमा मिलेर बसेका छन्। युनिटी, डिसिप्लिन, अनुशासन विद्यार्थीको गहना हो। गहना लगाएको मान्छे कति चिरिच्याट्ट देखिन्छ, गहना लगाएन भने त्यही मान्छे ल्याङफ्याङ देखिन्छ। बिहाको दिनको दुलै चाहिँ अलि धेरै नै मेकअप गरे भए अलि नराम्रो देखिन्छ। फलानाले बुहारी त कतिको ल्याइन्छ भने भोलिपल्ट कुर्ता सुरुवाल लगाएर ल्याङफ्याङ हुँदा चाहिँ काइतकी छ फेरि। यता टाँस्या छ उता टाँस्या छ, के के बनाउने भन्दा त्यो राम्रो जनावर बनाउँछु भन्दा ऊँट बनाए जस्तो हुन्छ क्या त्यो बिहाको दिनको चाहिँ। त्यो दिन चाहिँ त्यति राम्रो देख्दैन। अर्को दिन भोलिपल्ट त च्याट्ट फेरि सिन्दुर सिन्दुर लाउँछिन्, रातो पिरो कुर्ता सुरुवाल ल्याङफ्याङ आउन त काइत हुन्छ। अनुशासन ठिक्क क्या, बढी अनुशासनबाट धुम्म बसेको छ। त्यो बिहाको दुलै जस्तो हिरोनी बनाउनु खोज्यो बिग्रिया जस्तो, त्यो अनुशासित होइन। अनुशासन त्यो हो, चाहिँदा क्वेसन सोध्ने, नचाहिँदा नसोध्ने, फुर्तिलो हुने, क्लासमा बस्दा पनि अनुशासित। यसरी चाहिँ च्यापु अड्याएर बस्यो क्लासमा भने 75% सिकाइ भाग्छ अरे, हात बाँधेर बस्यो भने 50% जान्छ अरे, अनुरोध मार्कमा बस्यो भने 100% सिक्छ अरे। रेडी अझ सरले के भन्नुहुन्छ, म्याडमले के भन्नुहुन्छ, पढ्न बस्यो भने बसाइ पनि एउटा अनुशासन हो। त्यो धेरै कुरा छन्, यो विद्यार्थीलाई सिकाउनु कुरा यहाँ सिकाएर गर्ने। अलि सक्रिय हुने, फुर्तिलो मान्छे विद्यार्थी हुन्छ भन्न बच्चालाई भनिदिनु पऱ्यो। झुसे झुम्से ए झ्याउरी विद्यार्थी हुँदैन भनेपछि अलिक फुर्तिलो हुन्छ अरे। यहाँ निट एन्ड क्लिन सफा चट्ट भयो भने त्यो विद्यार्थीले पढ्छ। ए उता नि दलिया छ, उता नि दलिया छ, टिचरलाई नि पढाउनु मन लाग्दैन, उसलाई नि पढ्न मन लाग्दैन। हामी पनि चट्ट परेको कोठा पाइयो भने फुर्ती साथ भाषण छाड्छौँ, अनि ल्याङ फ्याङ भद्रागोल भयो भने त्यहीँ जाँड मर्छ। त्यस कारण निट एन्ड क्लिन त्यो बच्चालाई भन्ने कुरा। अनि ट्रेजरर मितव्ययी, हेर्नुहोस् त त्यो नानी चट्ट परेको छिन्, उनीहरूले जम्मा गरेका पैसा खुद्रुक्या राखेको छिन्, त्यो फुटाएर लगाएको ड्रेस रहेछ त्यो। ट्रेजरर भनेको मितव्ययी, सानैबाट बचत गर्ने। त्यो घर घरमा एउटा खुद्रुके राख्छन् नि, त्यसले हुँदी बजारतिर गएर एउटा घडेरी किनौँला भनेर राखे होइन, बच्चाले सिक्छ भनेर सिकाएको हो क्या त्यो। बचत गर्ने बानीको विकास सानैबाट गऱ्यो भने चाहिँदा खर्च गर्ने, नचाहिँदा बचत गर्न सिकोस् बच्चाले भनेर हो त्यो। त्यो ट्रेजरर टी भन्ने अक्षरले तिमी मितव्ययी बन भन्छ। अगाडि जाउँछ। अब धेरै तपाईँहरू पनि अलिअलि हात मर्काउन थाल्नुभयो, समयले पनि अगाडि जाउँछ। यो स्टुडेन्ट टिचर हेड सरमा, हेड सर। अब त्यहाँ हेड टिचरको थुप्रै कुराहरू अलि अलि पछाडि आउनुभयो। हेड टिचर हुनलाई 3-4वटा चाहिँ गुण हुन जरुरी छ, फिजिकल, सोसल र इन्टेलेक्चुअल।